विद्यार्थी भाइ बहिनीहरू नमस्कार, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज तपाईहरूको योभन्दा अगाडिको भिडियोमा जुन संयोजकका किसिमहरू थियो, त्यो संयोजकका किसिमहरू लिएर म यहाँ उपस्थित भइसकेको छु। तपाईहरू सबैजना तयारी अवस्थामा बस्नुहोला र नोट गर्दै जानुहोला। नोट कपी लिएर यता तयारी अवस्थामा रहनुहोला, किनभने संयोजक जुन छ, संयोजक पदवर्ग छुट्याउनको लागि अति महत्त्वपूर्ण छ। त्यसैले संयोजकका किसिमहरू म यस्तो सहज तरिकाबाट यो भिडियो बनाएको छु। तपाईहरू यो भिडियो हेर्ने बित्तिकै संयोजक इक्जाममा त एकदम छिटो छिटो तपाईहरू छुट्याउन सक्नुहुन्छ। र आज म चाहिँ यो भाग 21 लिएर म यहाँ उपस्थित भइसकेको छु, जसमा संयोजकका किसिम छ। संयोजक चाहिँ दुई प्रकारको हुन्छ, एउटा सापेक्ष संयोजक र अर्को निरपेक्ष संयोजक। सापेक्ष संयोजक र निरपेक्ष संयोजक। अब यसमा सापेक्ष संयोजकमा के हुन्छ भने म यसको शब्दहरू यहाँ लेखिदिएछु कि यो शब्दहरू याद गर्दा, याद गरिलिँदा, कण्ठ गरिलिँदा तपाईहरूको यो पुग्छ, यतिले पुग्छ तपाईहरूको। सापेक्ष संयोजक अन्तर्गत पर्ने शब्दहरू, सापेक्ष संयोजक कुन कुन शब्दहरू सापेक्ष संयोजक हुन् त? अब यहाँ हेर त, जस्तै जब, जब तब, जब तब के हुन्? सापेक्ष संयोजक शब्द हुन्। जहाँ त्यहाँ, जहिले तहिले, भन्ने, के, भने, भनेर, जो, जुन, जसरी, भनेदेखि, यी सबै शब्दहरू के हुन् त? सापेक्ष संयोजक शब्दहरू हुन्। जस्तै म एउटा उदाहरणको लागि हेराइदिन्छु यहाँ। जस्तै जब बादल लाग्छ तब पानी पर्छ, पानी पर्छ। जब बादल लाग्छ तब पानी पर्छ। यहाँ जब र तब छ। यहाँ जब र तब के भयो त? संयोजक शब्द भयो। जब तब के भयो त? संयोजक शब्द भयो। जस्तै अर्को उदाहरणको लागि एउटा अर्को उदाहरण पनि यहाँ बनाउँछु। जहाँ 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 समस्या हुन्छ, समस्या, जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि हुन्छ। जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि हुन्छ। अब यो जहाँ र त्यहाँ के भयो त? संयोजक शब्द भयो। कुन संयोजक शब्द भयो? सापेक्ष संयोजक शब्द भयो। कुन संयोजक शब्द भयो? सापेक्ष संयोजक। अब तपाईहरूको इक्जाममा यो संयोजक दुई प्रकारको सापेक्ष र निरपेक्ष लेख्नु पर्दैन। त्यहाँ के लेख्नु पर्ने हुन्छ? डाइरेक्ट संयोजक लेख्नु पर्ने हुन्छ। खालि बुझ्नको लागि सापेक्ष संयोजक शब्दहरू कुन कुन हुन् त, यो तपाईहरू कण्ठ गर्नुहोला। जस्तै उदाहरणमा म दुईटा उदाहरण यहाँ दिइसकेको छु। जस्तै जब बादल लाग्छ तब पानी पर्छ। त यहाँ के भयो? जब र तब के भयो त? संयोजक शब्द हुन्। जब र तब कुन शब्द हुन्? संयोजक शब्द हुन्। त्यसै गरी अब यहाँ जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि हुन्छ। अब यहाँ जहाँ र त्यहाँ के भयो त? सापेक्ष संयोजक हुन्। जहाँ र त्यहाँ के हुन् त? सापेक्ष संयोजक हुन्। त्यसै गरी अब यहाँ निरपेक्ष संयोजक अन्तर्गत पर्ने शब्दहरू, निरपेक्ष संयोजक शब्दहरू के के हुन् त? अब यहाँ म लेखिसकेको छु, लेखिदिएको छु। जस्तै र, वा, कि, अथवा, हुन त, न न, तर, पनि, समेत, यद्यपि, किनकि, किनभने, तथापि, तथापि, तापनि, किन्तु, परन्तु आदि सबै शब्दहरू के हुन् त? निरपेक्ष संयोजक हुन्। निरपेक्ष संयोजक भनेको यहाँ दुईटा, जस्तै सापेक्ष संयोजकमा पनि शब्दहरू म दिइदिएको छु, त्यसै गरी निरपेक्ष संयोजकमा पनि शब्दहरू लेखिदिएको छु। तपाईँहरू नोट कपीमा यसलाई नोट गरेर यसलाई कण्ठ गर्नुहोला, याद गर्नुहोला। अनि मात्रै याद गरिसकेपछि अब तपाईँहरूको इक्जाममा यी शब्दहरूमा यदि अन्डरलाइन छ, रेखाङ्कित गरिएका छ भने तपाईँहरू के बुझ्ने? डाइरेक्ट यो संयोजक हो। यो के बुझ्ने? यो संयोजक शब्द हुन्। जस्तै अब निरपेक्षमा जस्तै उदाहरणको लागि म एउटा हेराइदिन्छु यता। जस्तै राम र श्याम, राम र श्याम घर गयो, राम र श्याम घर गयो। यसमा र के हो त? यसमा र के हो त? र निरपेक्ष संयोजक हुन्। यसमा र के हुन् त? निरपेक्ष संयोजक हुन्। त्यसै गरी तपाईहरू अन्य अन्य इक्जाम्पलमा पनि दिन सक्छौँ, तरलाई पनि, पनलाई पनि, हुन त, अथवा, तथापि, तापनि, किन्तु, परन्तु इत्यादि सबै शब्दहरूलाई तपाईहरू यदि इक्जाममा मानौ तापनिमा अन्डरलाइन छ, किन्तुमा अन्डरलाइन छ, परन्तुमा अन्डरलाइन छ, सँगमा अन्डरलाइन छ, समेतमा अन्डरलाइन छ, यद्यपिमा, किनकिमा अन्डरलाइन छ भने त्यतिखेर तपाईहरू नझुकिनु होला र यो संयोजक हो भनेर लेख्नुहोला। अब तपाईहरू सबैजना सबै विद्यार्थी भाइ बहिनीले यो सारियो त, यो नोट कपीमा नोट गर्यो त? हो, नोट गर्यो भने तपाईहरू यो नोटलाई खालि लेखेर त्यहाँ हुँदैन, त्यसलाई के गर्नुपर्छ त? दिनहुँ रेगुलर रूपमा, दैनिक रूपमा यसलाई अभ्यास गरे मात्र, यसलाई कण्ठ गरे मात्र, यसलाई याद गरे मात्र यो तपाईहरूको सम्भव हुनेछ। तपाईहरूलाई खालि नोट कपीमा लेखेर यो सम्भव हुँदैन, यसलाई याद पनि गर्नुपर्छ र व्याकरणमा गएर, अभ्यास खण्डमा गएर अभ्यास पनि गर्नुपर्छ। र तपाईहरूको संयोजक र संयोजकका किसिम जुन थियो, सापेक्ष संयोजक, निरपेक्ष संयोजक, तपाईहरूको उदाहरण सहित म यहाँ प्रस्तुत गरिसकेँ। तैपनि तपाईहरूलाई केही समस्या छ, केही जिज्ञासाहरू छ भने तपाईहरू यो च्यानल मार्फत च्यानलको कमेन्ट बक्समा गएर तपाईहरू कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने तपाईहरू यो भिडियोलाई के अरे सब्सक्राइब गरिदिनु होला र आफ्नो इष्टमित्रहरूलाई, आफ्नो नातागोताहरूलाई यो भिडियोहरू के अरे सेयर गरिदिनु होला। सेयर गरिदियो भने तपाईको साथीहरूले पनि लाभ लिन सकिन्छ, तपाईको नातागोताले पनि लाभ लिन सकिन्छ। त्यही भएर यो भिडियोहरू आफू मात्र नहेरिकन अरू ग्रुपहरूमा पनि, अरू साथीहरूलाई पनि सक्दो, जति सक्दो, जति हुन्छ त्यति ग्रुपहरूमा यो च्यानललाई तपाईहरू सब्सक्राइब गरिदिनु होला। र तपाईहरूलाई अन्यत कतै नबुझेको खण्डमा तपाईहरू यो युट्युब च्यानलको कमेन्ट बक्समा गएर तपाईहरूलाई के जिज्ञासा छ, के कुरा बुझेन, कता समस्या छ, त्यो समस्याहरू तपाईहरू कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। र यो पेजबाट, यो फेसबुक पेजमा पनि आशिष टिच भन्ने पेज खोलिएको छ फेसबुकमा, त्यता पनि त्यो पेजलाई फलो पनि गरिदिनु होला र त्यसलाई सेयर पनि गरिदिनु। यति भन्दै यो भिडियोबाट म अन्त हुँदैछु। हस्त नमस्कार,